सो एस फेरि पनि हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भनेर चाहिँ भन्न मिल्दैन, हल्का मलाई सन्चै छैन, मैले हिजो पनि भनेकै थिएँ होइन। अनि हिजो राति चाहिँ म सोनिया एक्लै भएको भएर त्योसँग हस्पिटलमा साथी बस्न गएको थिएँ होइन। म हिजो रातिको हल्का सर्ट भ्लग पनि म हालिदिने नै छु, हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ यहाँनिर अहिले यति बेला होइन हस्पिटल आएको, ऊ एक्लै भएर म हाम्रो साथीलाई कुर्नलाई दिएन दिएन
सुई के सुई।
न। Oh my god, oh my god, oh my god, मैले प्रिसियल नर्सिङ लिएको भए नि होइन, यो सुईलाई यस्तो गरेर हुन्छ नि यहाँनिर वाप कोपेर अनि यसरी हालिदिने। तर के गर्नु गाइस, म पिसिएल नर्सिङ लिएको परिनँ होइन, म्यानेजमेन्ट टोली हो म चाहिँ। त्यहाँ हाम्रो साथीलाई देख्न सक्नुहुन्छ गरेर बसिरह। हामी चाहिँ हस्पिटलमा पनि हल्ला गर्न छोडे छैन, लागेको बानी छुट्छ र भनेको होइन र के के हो गर्न के खोजेको। सो त्यही हो गाइस। अनि हामी चाहिँ अब भोलि बिहान उठेर जुरुक्क उठेर गर्दै जाने हो। कोहीले मलाई हेरेको त छैन नि, डक्टर सक्टर त छैन नि वरिपरि। फेरि आएर इन्जेक्सन हाल्दैन। यसको टी सर्ट टप्काएर हिँडेको मैले यस्तो गर्मीमा पनि छ, कस्तो गर्मीमा छिटछिटो लुगा केलाउनु केलाउनु भने छिटछिटो लाएर हिँडेको, त्यही भएर यस्तो भयो। अब के गर्नु। त्यसपछि अनि म चाहिँ अब यत्तिकै बसिरहेको छु कि अहिले एकछिनमा सोच्नुपर्ने हुन्छ कहाँ जाने के गर्ने भनेर। हल्का बिराम भएको अवस्थाले कतैतिर घुम्न जान पाएन। फेरि भोलि फेरि एकाउन्टको इक्जाम भोलि, एकाउन्टको इक्जामले त कस्तो हुन्छ कि कस्तो हुन्छ भने, पहिला त म एकाउन्टमा जान्ने थिएँ कि यस्तो जान्ने थिएँ होइन, यस्तो जान्ने थिएँ कि एकाउन्टमा होइन। तर अहिले के भयो कि कस्तो के हुन्छ नि, पहिला त यस्तो जान्ने हो कि यस्तो खतरा हो कि एकाउन्टमा त यस्तो दामी नम्बर ल्याइदिन्थेँ कि पहिला मैले एकाउन्टमा के। अहिले त्यति पनि आउँदैन किनभने अहिले इङ्ग्लिस मिडियममा छ, पहिला म नेपाली मिडियममा पढेको हो नि त। यासीमा मेरो कति आएको थाहा, ए आएको, ए लेजेन्ड हो नि, फेरि यत्तिको दामी त हुनै पऱ्यो नि होइन एकाउन्ट पढेपछि भनेर त भनेको कि तैँले। तर अहिले चाहिँ इङ्ग्लिस मिडियममा छ, त्यही भएर मलाई हल्का गाह्रो परेको अवस्था। न्युमेरिकलहरू त ठिकै हो, न्युमेरिकलहरू त ठिकै हो, थ्योरी चाहिँ हल्का गाह्रो परेको अवस्था किनभने इङ्ग्लिस मिडियममा हुन्छ। दुईवटा सिस्टममा आउनु भएको भए चाहिँ म नेपालीमा लेख्थेँ, अब पढ्न पनि इङ्ग्लिस मिडियममै पढाएन, अनि त्यही भएर अनि हल्का गाह्रो पऱ्यो हो गाइज। नत्र टक्क लाएर मैले अस्ति नै दिइसक्थेँ कि इक्जाम, टक्क लाएर अब चाहिँ पढ्नुपर्ने हुन्छ एकछिनमा। के भन्छ अरे, एकाउन्टको इक्जाम छ भोलि बिहान बिहानै। त्यही भएर आज म खासै धेरै ब्लग अन गर्न, क्यामेरा अन गर्न पाउँदिनँ जस्तो चाहिँ, किनभने म एकछिन पढाए जस्तो गर्नुपर्छ कि, हल्का पढाए जस्तो। केही बुझ्दैन पल्टाएर के गर्नु, केही बुझ्दैन। तिमीले किन संसारमा जन्म लियौ मेरो साथी? साथी पनि होइन, तिमी मेरो दुश्मन हौ, दुश्मन। यसले जन्म लिएर यसलाई सिर्जना गर्ने व्यक्ति को रहेछ कुन्नी? Doctor Yadav Raj Koirala, doctor Padamraj Joshi, Bhanubhakta Sharma. Please please तपाईँहरूले यस्तो धेरै यस्तो ठुल्ठुलो बुक यस्तो एकाउन्टको बारेमा सिर्जना नगर्नु होला प्लिज। हामी विद्यार्थी सोझो साझोलाई ठग्ने बाटो मतलब गाह्रो पर्छ क्या, गाह्रो। हामी सोझो साझो विद्यार्थीलाई एकदमै धेरै गाह्रो पर्छ एकाउन्टले गरेर। सो त्यही गाइज, अब चाहिँ म पढ्नुपर्ने हुन्छ, एकछिनमा पढ्नु नै पर्ने हुन्छ टक्क लाएर। अनि त्यही भएर टक्क लाएर अब म चाहिँ एकछिन अब फोन पनि चार्जमा राख्छु, अनि टक्क लाएर पढ्न बस्छु होइन। पढ्ला जस्तो देखिन्छु र म नदेखे पनि फेरि भित्रभित्रै अनि फेरि खतरा घुसघुस्यो भने म त फेरि यस्तो खतरा पढिदिन्छु कि, फ्लोमा गएर पढिदिन्छु कि होइन, यस्तो भित्रभित्रै पढिदिन्छु कि कसैले पत्ता लगाउन सक्दैन कि म कति धेरै पढ्छु भनेर। मजाक गरेको है, मजाक। यस्तो कुरालाई सिरियसली लिनुहुन्न फेरि होइन, सिरियसली लियो भने त फेरि जिन्दगीमा उमालाइहाल्छ नि, उमालाउनु हुन्न के भनेर चाहिँ भन्दिनँ गाइस। धेरै माथि चढ्नुपर्छ, म तपाईँहरूलाई मोटिभेसन गर्दैछु, यति धेरै माथि चढ्नुहोस् कि, यति धेरै माथि चढ्नुहोस् कि, यति धेरै माथि चढ्नुहोस् कि होइन।
तपाईँ यसरी फर्केर हेर्दा तपाईँको पछाडि कोही पनि नहोस्, किनकि सबैजना अगाडि गइसकेको नि हुनसक्छ, तर अगाडि पनि कसैलाई जान नदिनुहोस्, पछाडि पनि कसैलाई हुन नदिनुहोस्। एकदम धेरै अगाडि बढ्नुहोस्, तपाईँ जिन्दगीमा अगाडि बढ्नुहोस्, खुसी रहनुहोस्, अब्बल हुनु। फेरि भन्नु होला गाइज होइन, पछाडि फेरि धारा खिचेको साउन्ड आएको आइगर्छ कि हाम्रो मम्मी फेरि एकछिन धारा छोड्नुहुन्न है। खिचेको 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 धारा नखिचे त हाम्रो मम्मीको दिन नै जान्न। बिहान पनि धारा, बेलुका पनि धारा, दिउँसो पनि धारा खिच्नै पर्छ। कसलाई भन्दा मेरो ठुलो मम्मीलाई होइन। अनि त्यसपछि जस्तो जे भयो नि त्यो साउन्डलाई इग्नोर गरेर मेरो साउन्डलाई सुन्नु होला है भन्न चाहन्छु। र फेरि यस्तो धेरै बोले ह, यस्तो धेरै चर्को स्वरले बोले ह, बिरामी होला र भनेर सोच्नु होला। हुन त म बिरामी नै छु, तर गाइज मलाई बिरामी नै छु क्या, मलाई यस्तो गाह्रो भयो नि होइन, यस्तो गाह्रो भयो क्या, यस्तो गाह्रो भयो भनेर मलाई मात्रै थाहा होइन। म बसेदेखि त्यो ठाउँबाट उठ्नै मन लाग्दैन, सुत्यो भने उठ्नै मन लाग्दैन, उठ्यो भने बस्नै मन लाग्दैन, त्यस्तो भयो गाइज मलाई। अनि त्यही भएर हल्का गाह्रो पऱ्यो अवस्था होइन। अनि टक्क लाएर अब चाहिँ अनि जुरुको उठेर जागर चलाउँ न त अलिकति भनेर अनि बसेँ। आज म कतै घुम्न गएन गाइज, म बिरामी, अब म प्रब्लमबाट दूर नहुन्जेलसम्म कतै डुल्न सुल्न घुम्न सुम्न यता उता कतै जाँदिनँ, सिर्फ टक्क लाएर कलेज जाने हो, इक्जाम दिने हो, आउने हो होइन। युट्युबमा त हजुरहरूले केही पनि भन्नुहुन्न, मलाई थाहा छ होइन। मैले फेसबुकको सर्ट्समा हाल्छु नि त, हाइलाइट हाल्छु सानो सानो, अनि त्यहाँ मान्छेहरू आएर आमा रब छाड्ने यस्तो उस्तो, अनि कति बोलेको अरे। मेरो बोल्ने कला छ त, मलाई बोल्न मन लाग्छ त म बोल्छु नि, नबोलेर के गर्ने त। अनि जब मलाई धेरै बोल्नै मन लाग्छ भने म धेरै नै बोल्छु के। मैले बोलेर तपाईँहरूको के खाइदिए हुँ, तपाईँहरूले के नराम्रो भने हुँ? त्यो दाइले अस्ति पनि आएर कमेन्टमा रब छाड्नु भएको थियो, मैले कमेन्ट डिलिट गरेको थिएँ होइन। फेरि आएर के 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 भन्नुहुन्छ होइन, अब धेरै बोल्यो यस्तो उस्तो भन्नुहुन्छ। तपाईँलाई बोलेको सुन्न मन छैन भने नसुन्नु दाइ, म कर गर्दिनँ हजुरलाई होइन। तर यस्तो बिना त्यो हुन्छ नि हल्का नराम्रो उस्तो नगरिदिनु के भन्न चाहन्छु। म पनि मान्छे हो, मलाई पनि नराम्रो लाग्छ होइन, हल्का हुन्छ के सोचेर बोल्नुपर्छ होइन, कति ठाउँमा के कस्तो हुन्छ भनेर। कतिजनालाई त्यही भिडियो मन परेछ, अब तपाईँलाई मन नपरेर भएन नि त, मतलब के थाहा अब तपाईँलाई मन नपरेरै होला त्यसरी कमेन्ट गर्नुभएको होइन। कहिले रब छाड्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन। तर पनि अब चाहिँ यो भन्न चाहन्छु कि प्लिज प्लिज हजुर प्लिज त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, के भन्ने मैले बिहानबाट खाना पनि खाएको छैन गाइस, मलाई भोक पनि लागिरह। त्यही माथि अघि एकैचोटि त्यो हाइलाइट हेर्न गएको फेसबुकमा, मतलब त्यो सर्ट भिडियो हेर्न गएको, रिल्स हेर्न गएको, रिल्सको कमेन्ट पढेको त आम्मा सनक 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 बहादुर जस्तो सन्किदिएको क्या म। यस्तो हो क्या दाई, तपाईँले होइन त्यो मेरो भिडियोलाई यस्तो हुन्छ नि हल्का हेर्ने नजर राम्रो हुनुपर्छ कि मान्छेको। तपाईँले त्यो नजरै नराम्ररी हेर्नु भएको भने तपाईँले नराम्रै देख्नुहुन्छ कि। जस्तो नराम्रो भिडियोलाई पनि तपाईँले राम्रो नजरले हेर्नुभयो भने त्यो भिडियोलाई यस्तो दामी देखिन्छ। तपाईँले पोजिटिभ थिङले सोच्नुभयो भने, अनि जस्तो राम्रो भिडियोलाई पनि तपाईँले नेगेटिभ थिङले सोच्नुभयो भने लास्टै नराम्रो लाग्छ कि तपाईँलाई त्यो भिडियो होइन। सो त्यही हो। अनि तपाईँको जस्तो माइन्ड छ त्यस्तै दृष्टि हो होइन। तपाईँले यो डायलग पनि के भन्छ त्यसलाई, त्यो डायलगलाई जस्तो दृष्टि त्यस्तै सृष्टि भनेर भने, ए जस्तो सृष्टि त्यस्तै दृष्टि भने, ए त्यस्तै के के ह डायलग होइन, त्यो डायलग याद गर्नु होइन। अनि त्यसपछि राम्रो नजरले हेर्नु मेरो भिडियो तपाईँले राम्रो नजरले देख्नुहुन्छ कि त्यो। जब कि तपाईँले हेर्ने नजरै नराम्ररी हेर्नु भएको भने त तपाईँले मलाई नराम्रो देख्नुभयो नि। जस्तै कि तपाईँले अहिले नराम्रो काम गर्नुभएको नि होइन, मैले तपाईँलाई यसरी त्यो पोजिटिभ थिङले हेऱ्यो भने मलाई त्यो पोजिटिभ नै लाग्छ कि, मलाई त्यो राम्रै लाग्छ क्या। जस्तै मैले अहिले यो कमेन्टलाई त्यस्तो धेरै सिरियस ल्याएन, त्यो दाईको कमेन्टलाई होइन। यो दाईले कमेन्ट अस्ति नै पनि रब छाड्नु भएको थियो होइन, तर मैले पोजिटिभ थिङ्कले लिएर अब अरू अपोजिट साइडको मान्छे जस्तो छ आफू पनि त्यस्तै हुनु हुँदैन क्या। त्यही भएर मैले चाहिँ तपाईँले अब त्यस्तो त्यस्तो रब सब छाड्नुभयो यताउता, किनभने त्यस्तो त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला प्लिज है, नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। अनि त्यही माथि बिरामी भएर म हिँडेको छैन यताउता, अनि त्यही भएर हो। अब चाहिँ टक्क लाएर अब बस्छु, अनि त्यसपछि खानासाना खानुपर्ने हुन्छ। धेरै गर्मी भएको छ मलाई, धारा धारा। सो त्यही हो गाइज। अनि अब चाहिँ खानासाना खान्छु म। यस्तो गर्मी भएको होइन, अस्ति नै आगो तापेको कस्तो याद आयो मलाई, कस्तो आगो ताप्न जान मन लाग्यो, तर म उठ्न सकेको छुइनँ, मलाई बसिरहन मन लाग्यो, मलाई उठ्नै जाउला।
त्यही भएर फेस हेर्नु न फेरि। सो त्यही हो। सो गाइज अहिले चाहिँ म हल्का फ्रेस भएर बसेको कि, अनि माइजू र हजुरबा आउनु भएको छ हाम्रो घरमा, पाहुना आउनु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो हजुरबालाई। हाई भनिदिनु हजुरबा,
हाई
हाई भनिदिनु न।
हाई
के अरे मैले त्यो एउटा टिकटकमा हेरेको थिएँ कि नेपाली बोल्न आउँछ भनेको। बा तपाईँलाई नेपाली बोल्न आउँछ?
हाई आउँदैन।
आउँदैन? ए नेपाली भाषा बोल्नै आउन्न रे बालाई त। हिजो त्यही हो, माइजू चाहिँ त्यहाँ कलमा बोलिरहनु भएको भाइसँग। अनि अब चाहिँ हामी चाहिँ अब खानासाना बनाउनु पर्ने हुन्छ, कामसाम सबै भ्याउनु पर्ने हुन्छ कि। अनि आजको लागि चाहिँ भिडियो यति नै। सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला। भन्दै भोलि मेरो एकाउन्टको इक्जाम छ, अब एकछिन पढ्नु पनि हुन्छ होइन। सो धन्यवाद, जय नेपाल।
कोही नि छैनन् घर।